समय धुनुभयो, आज त तपाईँको भाषणले धुनुभयो,
केही पनि छैन मेरो, त्यस्तो केही पनि छैन। म नियमित प्रक्रिया हो, ठुलो कुरा होइन।
प्रश्न पार्नुभयो कि आज
हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छ नि त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पऱ्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
भनेको प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा
हस्,
हजुर, त्यो फाइलहरू अब जनताको अगाडि राखिदिनुहोस् न, कुन कुन
जानुभन्दा। सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो।
फाइल थियो
त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी।
त्यो फाइलहरू,
त्यसले गर्दाखेरि हस्, धन्यवाद।
अब त्यो फाइलहरू राखिदिनुहोस् न जनताको
हस्,
आरोप लगाए नि ज्ञानेन्द्र शाहीले, झुट बोलेको आरोप लगाए नि ज्ञानेन्द्र शाहीले।
बिचमा, जनताको बिचमा फाइलहरू राखिदिनुहोस्।
अझै पनि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनका क्रममा त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको छ। अब प्रधानमन्त्री यहाँबाट संसदमा भएका सबै कुराहरूको रिपोर्टिङ गर्ने गरिकन सम्मान्य राष्ट्रपतिज्यू कहाँ जानुभएको छ। संविधानमा के कुरा स्पष्ट छ भने प्रधानमन्त्रीले राजीनामा नदिएर संवैधानिक अधिकार र यो अभ्यास हामीले जे गर्यौँ यस पछाडि 76 को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्मान्य राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ। आशा गरौँ सम्मान्य राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग परामर्श गरिकन यो विषयलाई टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास।
जस्तो समानुपातिकको विषयमा पनि केही बोल्नु भएको छ, के छ यसमा तपाईँहरूको धारणा के छ? प्रधानमन्त्री भनेको कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ?
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान गतिशील दस्तावेज हो, त्यो कुरा हामीले पहिले भनेका छौँ। यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्मान्य प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले नि यो सम्भव छैन।
जस्तो 76 को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ। हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तो यो 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छ।
जस्तो मानिलियो तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त्यो 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलस्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भन्नु दिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ।
होइन, तपाईँलाई सम्पूर्ण जिम्मा सुम्पेर जानु भएको छ, के के भन्नुहुन्छ अब यहीँबाट सुन्नु।
सबै जिम्मेवारी अब मेरै।
सरकार कहिले गठन गर्नुहुन्छ?
अब संसदको आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मतको पक्षमा उहाँले आफूलाई एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसको विपक्षमा बहुमत भयो, उहाँको प्रस्ताव अस्वीकृत भयो। त्यस आधारबाट नयाँ सरकार बन्ने ढोका खुलेको छ। संसदबाट आजको बैठकको परिणाम सम्माननीय राष्ट्रपतिज्यूकहाँ केही बेरमा पुग्नेछ। सम्माननीय राष्ट्रपतिज्यूकोमा संसदको आजको बैठकको परिणाम पुगिसके पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको आह्वान गर्नुहुनेछ। प्रक्रिया अगाडि बढ्नेछ। प्रक्रिया अगाडि बढे पश्चात नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दाबी प्रस्तुत गर्नेछौँ। त्यही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ, यति भनौँ।
आजै हो कि त्यो भने आजै हो।
मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भने सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ।
आज मान्यज्यूले धेरै कुराहरू व्यक्त गर्नुभयो, यो सरकारले काम गर्न नसकेको कुरा पनि भन्नुभयो। यो आक्रोश हो कि अथवा सत्तारोहणको लागि चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ दलहरूलाई?
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो। र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोभ भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ।
पहिले यो त टुङ्गिन दिनुहोस्, अब टुङ्गिएपछि के हुन्छ त्यसपछि भन्न सकिन्छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? हामीले त वर्तमान सरकारलाई नै समर्थन गर्छौँ, विश्वासको मत दिन्छौँ।
जस्तो तपाईँसँग लामो छ सरकारको अनुभव, यो 72को धारा 2 अनुसार बन्नुपर्छ कि 3 अनुसार बन्नुपर्छ?
तपाईँसँग अनुभव छ। अहिले पहिले म खाना
यो सरकार अल्पमत भएपछि त अब राष्ट्रपति यहाँ सभामुखजीले पत्र पठाइसक्नु भएको छ। त्यो अनुसार राष्ट्रपतिजीले अहिलेको सरकारलाई कामचलाउ सरकारमा परिणत गर्नुहुन्छ र नयाँ सरकारको लागि आह्वान गर्नुहुन्छ। अब कति दिनको समय दिनुहुन्छ त्यो त राष्ट्रपतिजीको स्वविवेकमा निर्भर गर्छ। अब 3 दिनको दिनुहुन्छ कि 5 दिनको दिनुहुन्छ कि 2 दिनको दिनुहुन्छ, अब त्यो राष्ट्रपतिजीले समय दिने हो। राष्ट्रपतिजीको समयअनुसार नै अब नयाँ सरकारको बाटो।
यो प्रचण्ड सरकार गिर्दाखेरि त एउटा खुसी हुने पात्रमध्ये तपाईँ पर्नुहुन्छ होला नि, कति खुसी हुनुहुन्छ आज?
होइन, कुनै सरकार गिर्दा बन्दाखेरि म खुसी हुने हो। मेरो आफ्नै एउटा छ, आज पनि बोलेको कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि मेरो खुसी त्यसमा छ कि जब नेपाली जनताको बन्द भइरहेको सटर खुल्न थाल्छ, जब नेपाली युवाको पलायन भइरहेको त्यो नेपालभित्र रोजगारी पाउन थाल्छ, नेपाली विद्यार्थीहरू जुन बाहिर पढ्न एनओसी दिएर शिक्षा मन्त्रालयबाट गएर छ त्यो नेपालमै राम्रो शिक्षा सुरुवात भएर नेपाली विद्यार्थी नेपालमा पढ्न पाउँछ, नेपालको गरिबी दूर हुन थाल्छ। र यो जुन व्यथिति छ, विसङ्गति छ, व्यथिति र विसङ्गति छ, त्यो सुधार भयो भने त्यसमा मेरो खुसी छ।
तर प्रचण्डका विरुद्ध त यहाँले जिहादै छेड्नु भएको थियो नि।
मैले रोस्टमबाट पनि भनेको होइन, म कसैको व्यक्ति होइन। एउटा कुरा के भने हामी सरकारको खबरदारी गर्ने, भोलिको सरकारमा पनि खबरदारी गर्छु। भोलिको सरकारमा होइन कि हामी मुखमा दही जमाएर बस्छौँ। जनताको जुन दैनिकीको कुरा हो, जनताको जीवन स्तरको कुरा हो, राष्ट्रको जुन हितको कुरा हो, राष्ट्रिय हितको मुद्दालाई हामी हिजोको दिनमा पनि सर्वोपरि ठानेको थियो, भोलिको दिनमा पनि सर्वोपरि ठान्छु। त्यसको लागि व्यक्ति प्रधानमन्त्री हामीलाई गौण छ।
तपाईँ त स्वतन्त्र सांसद, आज विश्वासको पक्षमा मत दिनुभयो कि विपक्षमा मत दिनुभयो? मान्यज्यू, विपक्षमा दिनुभयो।
होइन, म विपक्षमा मत दिएँ, विपक्षमा मत दिएँ र देशको समसामयिक कुरा पनि मैले भनिदिएँ कि यो पहिला त पार्टीभित्र लोकतन्त्र हुनु पर्यो।
हजुर।
यसमा तपाईँ हामी कोही हर्ष विस्मात हुनु पर्दैन, किनकि 3 जनाको म्युजिकल चेयर विगत 10-15 वर्षदेखि उहाँ 3 जना आलो पालो बस्नुहुन्छ, यसमा कोही खुसी हुने कोही दुखी हुने कामै छैन। चौथो जो ताक छ प्रधानमन्त्रीको त्यो भस्म हुन्छ।
जस्तो 18 महिनाको अवधिमा प्रचण्ड सरकार सफल कि असफल तपाईँ के लाग्छ?
कति नम्बर दिनुहुन्छ?
होइन, प्रचण्ड सरकारलाई 50% दिन सकिन्छ।
50%।
न पूर्ण सफल हो न पूर्ण सफल हो।
हस् हस् हस्, thank you. हस् हस्।
धन्यवाद।
अब प्रदेश कोशी प्रदेशबाट चाहिँ को आउँछ डाक्टर साहब कङ्ग्रेसबाट मन्त्री?
आजदेखि गर्ने हो नि। अहिले केही छैन।
तयारी केही भएको छैन डाक्टर साहब?
अहिले राष्ट्र
अब डाक्टर साहबले नै हेर्ने होला नि त त्यहाँ। अब डाक्टर साहबले यहाँको गृह जिल्ला नै त्यहाँ पऱ्यो नि त डाक्टर साहब।
कसले किन कोशी प्रदेशै किन देशै, मैले देशै हेर्ने हो नि यार।
होइन, राष्ट्रपति कहाँ अब सिधै जाने भन्ने छ, कसो हो आज? अहिले राष्ट्रपति
होइन, अब त उहाँहरूले पठाउनुहुन्छ, त्यो राष्ट्रपतिजीले लिनु होला नि समय त,
ए आजै गएर आग्रह गर्ने, आह्वान भन्दा पनि आग्रह गरेर आजै चाहिँ नयाँ भन्ने जस्तो छ के?
मलाई लाग्दैन।
ए हजुर।
डाक्टर साहब, यो गठबन्धन चाहिँ कङ्ग्रेस र एमाले बनाएको होइन, बाहिरबाट बनाइदिएको भन्ने खाले कमेन्ट पनि प्रधानमन्त्रीले गर्नुभयो, यसमा के छ भन्नु?
अब यो प्रचण्डजीले भन्नुभएको होइन,
तर व्यापारीको घरमा सम्झौता भयो रातारात भन्ने आरोप त छ नि डाक्टर साहब।
अब यो सुन्नु न, व्यापारीको घरमा भयो या पार्टी अफिसमा भयो या होटलमा भयो, जहाँ भए पनि सम्झौता त भएको छ होइन।
यो बनाएको कुरा डाक्टर साहब, बनाएको कुरा
रातारात भयो, करिस्मेटिक रूपमा चाहिँ यो सम्झौता भयो भन्ने कुराहरू आयो।
अब यो सब कुरामा किन जानुहुन्छ तपाईँहरू?
डाक्टर साहब, यो बनाएको कुरा भन्ने कुरामा।
यो यहीँ बनेको हो, नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको हो, कहाँ तपाईँहरू यो कुराहरूमा नआउनु।
दाहालजीले राख्नुभएको विश्वासको मतदानको प्रक्रियाबाट टुङ्गो लाग्दा यो प्रतिनिधि सभाको बहुमतले उहाँलाई विश्वास गरेन, उहाँको मत असफल भयो। त्यसकारण अब नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया भनेको सङ्घीय संसदबाट, प्रतिनिधि सभाबाट, सचिवालयबाट सम्माननीय राष्ट्रपतिज्यू समक्ष यहाँको प्रक्रियाको जानकारी गराउने हुन्छ पहिलो स्टेप। त्यसपछि प्रधानमन्त्रीजीले सरकार राष्ट्रपतिजीले सरकार गठनको निम्ति आह्वान गर्नुहुन्छ। अब 76(2) हुन्छ कि 76(3) हुन्छ कि भन्ने विवाद यो अहिले गरिरहनु पर्ने विवाद होइन। यो हाम्रो संविधानले निर्क्योल गरेको छ र विगतका अभ्यासहरूले पनि यसलाई पुष्टि गरिसकेको छ र सर्वोच्च अदालतको व्याख्याले पनि यसलाई पुष्टि गरेको छ। त्यसो हुँदा धारा 76(2) सरकार बन्छ।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमति भइसकेको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस हुँदा मात्रै पनि बहुमत पुग्छ र अन्य विभिन्न दलका संसदीय दलका नेताहरूले पनि समर्थन जनाउनु भएको छ राष्ट्रपतिकोमा पठाउने पत्रमा। त्यसो हुँदा आज विश्वासको मत जति प्राप्त भएको छ त्यो सबै मत नयाँ सरकार गठनको निम्ति पनि समर्थनमा प्राप्त हुन्छ। अब पछि त्योभन्दा बढी पनि प्राप्त होला, तर अहिले कमसेकम न्यूनतम त्यो प्राप्त हुन्छ। र 76(2) भनेको संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बन्ने सरकार हो। त्यो सरकार मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संसदमा अरू दलहरूले पनि त्यसलाई समर्थन गर्नुहुन्छ। अब यो 76(2) 3 भन्ने विवाद यो धेरै पहिले नै निरूपण भइसकेको विवाद हो। अहिले यसलाई फेरि विवाद झिक्नुपर्ने आवश्यकता छैन। राष्ट्रपतिले 76(2) को आह्वान गर्नुहोला, त्यसपछि सरकार गठन गर्न योजनामा रहेका दलहरू त्यसमा दाबी पेश गर्न जानुहुन्छ।
अब अहिले भर्खरै हामीले माओवादी सांसदहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने सरकार चाहिँ संविधानको धारा 76(3) अनुसार नै गठन हुन्छ र हामीले विश्वासको मत चाहिँ हामीले यो धाराको वकालत गरिरहेको कारणले गर्दा हामीले विश्वासको मत चाहिँ कङ्ग्रेसको जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँलाई चाहिँ हामीले दिन्छौँ भनेर भन्नुभयो। अब यसले उहाँहरूले चाहिँ गठबन्धनभित्र चाहिँ फेरि अलिकति खेल्न खोजेको हो कि जस्तो चाहिँ देखिरहनु भएको।
यो सरकार कङ्ग्रेस, यो सरकार चाहिँ माओवादीको निर्णय र नेतृत्वमा निर्देशनमा बन्ने होइन, एमाले अथवा काङ्ग्रेसको निर्देशनमा बन्ने पनि होइन। यो संविधानको व्यवस्था अनुसार बन्ने हो र हामीले विगतमा गरेका अभ्यासहरू, प्र्याक्टिसहरूको त्यो अनुसार बन्ने हो। त्यसो हुँदा हामीले यस्ता अभ्यासहरू प्रदेशमा पनि गरिसक्यौँ, यहीँ प्रतिनिधि सभामा पनि गरिसक्यौँ, अघिल्लो संसदको कालमा पनि गरेका छौँ, त्योभन्दा पहिले पनि गरेका छौँ। स्वयं प्रचण्ड कामरेड नै अघिल्लो कार्यकालमा केपी ओली पछाडि जुन उहाँ प्रधानमन्त्री हुनुभयो, केपी ओलीलाई दिएको समर्थनलाई फिर्ता लिएर उहाँ कुन धाराबाट बन्नुभयो? 3बाट बनाए त होइन। त्यति बेला पनि ठुलो दल त नेपाली कङ्ग्रेस थियो, उहाँ त प्रधानमन्त्री हुनुभयो काङ्ग्रेसको समर्थनमा भनेपछि उहाँ आफै त्यो अभ्यास गरेर आएको मान्छे हो। अनि उहाँकै मुख्यमन्त्रीजीहरूले त्यो अभ्यास गरिसक्नु भएको छ प्रदेशमा। अनि सर्वोच्च अदालतको व्याख्या पनि यस सन्दर्भमा 51 सालदेखि नै यो व्याख्या हुँदै आएको छ। जुन धाराबाट प्रधानमन्त्री बन्ने सुनिश्चितता छ, भोलिको विश्वासको मत प्राप्त गर्ने सुनिश्चितता छ, सरकार बन्ने भनेको बहुमतको, बहुमत हुने सुनिश्चितता नै हेरिन्छ। राष्ट्रपतिले पनि बहुमत हुने सुनिश्चितता कहाँ हो त्यो हेर्नुहुन्छ। अर्को त यसमा संवैधानिक प्रावधान त छँदैछ, साथै पोलिटिकल लेजिटिमेसी पनि हुन्छ। पोलिटिकल लेजिटिमेसी भनेको सामान्यतया नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछि त्यो एउटा पोलिटिकल लेजिटिमेट भयो, किनभने बहुमत पनि छँदैछ, जनमत पनि त्यो लेजिटिमेट भयो। किनभने अब कङ्ग्रेस र हाम्रो मात्रै मत प्रतिशत जोड्ने हो भने 55% भन्दा झन्डै 60% छ मत प्रतिशत, पपुलर मात्रै जोड्ने हो भने। त्यसमा अरू दलको पनि जोड्दाखेरि झन्डै झन्डै तपाईँको 70-75% पपुलर मत प्राप्त गरेका दलहरू त यो सरकारको पक्षमा उभिँदैछन् अब बन्ने सरकारमा भने यो जनमतको हिसाबले पनि लेजिटिमेट छ, पोलिटिकली पनि यो लेजिटिमेट छ र संसदमा बहुमत प्राप्त गर्ने सबैभन्दा सुनिश्चित अवस्था पनि केपी ओली नेतृत्वमा बन्ने सरकारको छ भने अर्को कुनै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। अब आज तत्काल नेकपा माओवादीको अध्यक्षले प्रधानमन्त्रीले विश्वास गुमाइरहेको अवस्थामा उहाँहरूले कतिपय तर्क गर्नुभएको होला, ती तर्कको खण्डन मण्डन पनि गरिरहनु आवश्यक छैन।
तपाईँहरूले अहिले हस्ताक्षर नै सङ्कलन गरिसक्नुभयो भन्ने चाहिँ कुरा हो।
हो, हस्ताक्षर भइसक्यो, हस्ताक्षर सङ्कलन भइसक्यो।
कुन कुन पार्टीको चाहिँ हस्ताक्षर सङ्कलन
होइन, मूलत अब कङ्ग्रेस र एमाले हो, अरू पनि जो आज समर्थन गर्नुभएको छ उहाँहरू समेतको हस्ताक्षर सङ्कलन हुँदैछ होइन, दलको नेताहरूको त्यो चाहिँ बुझाइन्छ।
कहिलेसम्म बुझाइन्छ?
आजै बुझा हुन्छ?
अब आज आह्वान भयो भने आजै बुझाइन्छ, आज आह्वान भएन भने जब आह्वान होला तब बुझाइन्छ।
सामान्य यो मन्त्रालयको विषयमा पनि तपाईँहरूले चाहिँ छलफल गर्नुभएको छ होइन? अब कसले चाहिँ कुन कुन
टुङ्गाइसक्नु भएको छ भन्ने छ,
अब यो मन्त्रालय बाँडफाँड ठुलो समस्या होइन, यो त एकदमै
मन्त्रालय पाउने भन्ने विषयमा के छ?
टुङ्गाइसक्नु भएको छ भन्ने कुरा आएको छैन।
माइनर समस्या हो। अब त्यो एकछिनमा बसेर टुङ्गिने कुरा हो। कतिपय हामी चाहिँ पहिलेदेखि नै सैद्धान्तिक बहस यसमा के गरेका छौँ भने मन्त्रालयको भागबन्डा चाहिँ अब विकासे मन्त्रालयलाई पनि सबै पार्टी मिलाएर लिने, त्यसपछि अब प्रशासनिक मन्त्रालयहरू छन् त्यसलाई पनि मिलाएर लिने, अर्को सामाजिक सेवा सम्बन्धी मन्त्रालय छन् जस्तो शिक्षा स्वास्थ्य लगायत यसलाई पनि मिलाएर लिने। यो तिनवटा क्याटेगोरीमा मन्त्रालय बाँडेर पहिलेदेखि नै बाँडफाँड गर्ने चलन छ। यो संयुक्त सरकार बन्ने अभ्यास यो पहिलो होइन। त्यसैले यस्तो अभ्यासमा हामी धेरै समय लाग्दै लाग्दैन, पोख्त भइसकेको बेला हो, समय हो, त्यसैले यो धेरै समय लाग्दैन।
प्रधानमन्त्रीले संसदमा एउटा कुरा के भन्नुभयो भने कङ्ग्रेस र एमाले मिलेर यो समीकरण बनेको होइन, अरू कसैले बनाइदिएको भनेर संसदमै प्रधानमन्त्रीले त्यो आरोप लगाउनु भयो। यसमा
यो समीकरण उहाँले नै बनाइदियो हो, अरू कसैले भनेको मतलब उहाँ नै हो। किनभने उहाँले जब एमाले समर्थन दिँदा दिँदै अर्को सरकार राष्ट्रिय सहमतिको सरकार बनाउन कोसिस गर्नुभयो, त्यसपछि हामीले कङ्ग्रेस र हामी एक ठाउँ बसेर त्यसो भने हामी नै अगाडि बढौँ भने हौँ। त्यसो हुँदा यसको उत्पत्तिकर्ता प्रचण्डजी नै हो, उहाँले नै बनाइदियो।
बाहिरी शक्तितिर इङ्गित गर्नुभयो।
उहाँलाई लाग्छ त्यस्तो, उहाँ कहिलेकाहीँ बाहिरतिर जानुहुन्छ, कुराकानी गर्नुहुन्छ। एमाले र काङ्ग्रेस मिलेपछि कहाँ बाहिर जानुपर्छ, यही धरतीमा यही नेपाल भूगोलभित्रै बन्छ नि।
दुई थरी मिलेर अब यो सार्वभौम संसद नेपाली जनताले चाहिँ चुनेर पठाएको हो, सांसदहरूले चाहिँ निर्णय गरेका छन्। अनि यो निर्णय कहीँ बाहिरबाट भएको भन्न मिल्छ? आरोप त जे लगाइदिए पनि
खासमा यो सहमति कहाँ कसको घरमा भयो?
नेपालमा आरोप लगाउनको लागि कुनै ठुलो कुरो छैन।
कुन व्यापारी घरमा सहमति
जे पनि आरोप
व्यापारी बिचौलियाको घरमा यो चाहिँ सहमति भयो भन्ने आरोप लाग्ने भयो
भएको?
यो गलत एकदम,
तपाईँहरूलाई।
कसको घरमा भयो यो?
अहिले कङ्ग्रेस चाहिँ राष्ट्रपतिज्यूलाई चाहिँ
यो भ्रमपूर्ण हो, यो भ्रमपूर्ण हो, निराधार हो, कपोल कल्पित हो।
ठ्याक्कै भनिदिनुहोस् न, कसको घरमा त्यो सहमति भएको चाहिँ, कसको घरमा भएको त्यो सहमति चाहिँ?
कङ्ग्रेस चाहिँ नि राष्ट्रपति कहाँ चाहिँ नि आग्रह गर्न जाँदैछ।
कुन व्यापारीको घरमा सहमति भएको?
हाम्रो सबै अहिले नयाँ चाहिँ गठबन्धन भन्ने छ, राष्ट्रपतिलाई आह्वान गर्ने कि यहाँहरूले चाहिँ दाबी गर्ने चाहिँ नि 1 र 2 को जुन 2 र 3 को प्रश्न छ नि त्यसलाई लिएर
होइन, हामीले अहिले ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हाम्रो प्रस्ताव राष्ट्रपति कहाँ जान्छ।
अझै जान्छ।
अब छलफल गरेर आज पहिला त यहाँको जानकारी चाहिँ सचिवालयको आजको निर्णयको जानकारी जानु पर्यो राष्ट्रपतिकोमा। संसद सचिवालयले त्यो गरिसकेपछि अनि दोस्रो चरण
अनि कङ्ग्रेसको नेतृत्व चाहिँ कसको नेतृत्वमा जान्छ, के छ, कति जान्छ मन्त्रीहरू भन्ने सन्दर्भ अहिले
त्यो त भएपछि अब त्यो निर्णय भएपछि थाहा पाइहाल्नुहुन्छ। पहिला त प्रक्रिया अगाडि बढोस्।
2 वर्षपछि फेरि केपी शर्मा ओलीले धोका दिनुभयो भने चाहिँ के हुन्छ फेरि हालत, फेरि काङ्ग्रेसको हालत फेरि त्यो बेला चाहिँ?
जस्तो 76(3) अनुसार हुनुपर्ने भनेर सरकार पक्षले दाबी गरिरहेको छ नि, अहिले पनि अनुरोध गर्न 76(2) अनुसार के अरे हुनुपर्छ, 3 अनुसार भनेर अनुरोध गरेर राष्ट्रपतिमा गएको भनेर माओवादी नेताले भनिरहँदाखेरि यहाँले गर्ने चाहिँ के हो त?
हामीले त
कानुनी आधार चाहिँ के हो? स्पष्ट पार्नु।
पहिले हामी प्रतिबद्ध छौँ कि 3को प्रयोग कुन बेला हुन्छ भने जुन बेला यो सहमतिको कुरा आउँदैन थियो भनेदेखि सबभन्दा ठुलो दललाई चाहिँ आह्वान गर्ने संविधान अनुसार हो। तर सबभन्दा ठुलो दलले नै अब हामीले यो प्रस्ताव गरेका छौँ भनेर राष्ट्रपतिजी कहाँ गइसकेपछि मलाई लाग्छ दुई अनुसार बनाउन समस्या हुने म देख्दिनँ।
जसरी आज प्रधानमन्त्रीज्यूले बोल्नुभयो, यसमा चाहिँ हजुरको धारणा चाहिँ के छ?
अनि प्रधानमन्त्रीज्यू अहिले यो टेनरको यसपालि यो 2079 को निर्वाचन पश्चात नियमित रूपमा प्रधानमन्त्री रहनुभयो, चारचोटि विश्वासको मत लिनुभयो, चारचोटि नै मत पाउनुभयो, आज पाँचौँ पटक। मानसिक रूपमा उहाँले लगभग बोल्दै गर्दाखेरि हामी बुझ्न सक्थ्यौँ कि उहाँ मेन्टली प्रिपेयर हुनुहुन्छ, आज विश्वासको मत मैले पाउँदिनँ भनेर, तैपनि प्रक्रियागत रूपमा उहाँले विश्वासको मत माग्दै हुनुहुन्थ्यो भनेर। उहाँको केही दाबीहरू यसो हेर्दै गर्दा मैले यो काम गरेँ, यस्तो गरेँ, यस्तो अभ्यासहरू गर्न खोजेँ भन्ने किसिमको राजनैतिक एउटा स्टेटमेन्टहरू कतिपय राम्रो स्टेटमेन्टहरू थियो, जसले एक किसिमको राम्रै अभ्यास भइराखेको थियो भन्ने सन्देश पनि दिन्छ र केही पोलिटिकल उहाँको आफ्नो इमोसन्सहरू थियो, त्यो स्वाभाविक रूपमा हामीले लिनुपर्छ, त्यो आउटगोइङको इमोसन्सहरू हुन्छ नै, त्यसरी नै मैले लिन्छु यो कुरालाई।
जसरी सत्ताको फेरबदल भइरहेको छ, जनताको जीवनस्तरमा कतै पनि फेरबदल अथवा उहाँहरूको जनताले जसरी आफ्नो आय आर्जनमा जसरी परिवर्तन हुनुपर्थ्यो, यहाँ नदेखेर सत्ताको मात्रै वरिपरि देखियो। जनताले चाहिँ यहाँबाट के पाठ सिक्नु?
तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। जुन सत्ता समीकरण परिवर्तन भइरहेछ त्यो अनुसार अर्थतन्त्र वा नागरिकको जीवनशैली वा पब्लिक सर्भिस डेलिभरी होइन, सरकारी निकायले दिने सेवाको स्तर, यिनीहरूमा कतै पनि फेरबदल भइराखेको छैन। यसको अर्थ नीतिगत स्थिरता छैन र आउने कार्यक्रमहरू त्यो एकदमै सर्ट टर्म भएकोले गर्दा रणनीतिक रूपमा हामीले लिएर आउने कार्यक्रमहरू पञ्चवर्षीय योजना भन्छ होइन, 20 वर्षपछि हामी यहाँ पुग्छौँ भनेर भन्छ। अहिले सिङ्गापुरले आफूलाई फाइनेन्सियल हब चाहिँ 2030सम्म हुन्छु भन्छ होइन। इन्डियाले आफूलाई म चाहिँ सोलर इनर्जीमा होइन वा क्लिन इनर्जी कन्भर्जनको 10 वर्षपछिको उसले टार्गेट राख्छ। यो स्थिर सरकारहरूले यस्तो टार्गेटहरू राख्छ र स्थिर नीतिगत रूपमा त्यो अभ्यासहरू हुने गर्छ। हामी कहाँ चाहिँ कहिले पनि हामी 2035मा यहाँ पुग्छौँ भन्ने कुरा सुन्दैनौँ नि होइन। हामी 3 महिने 6 महिने 1 वर्ष कार्यक्रमहरू मात्र सुनिरहन्छौँ। त्यो यहीँको उपज हो, जसले गर्दाखेरि तपाईँले प्रश्नमै सोध्नु भएको जीवन स्तरमा फरक छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट टाइममा डेलिभरी भइराखेको छैन, हामीले नीतिगत स्थिरता ल्याउन सकिरहेका छैनौँ। अस्ति नै निजी क्षेत्रकै रूपमा हामीले हेऱ्यौँ नि, स्पन्ज आइरन र ब्लेड आइरन जुन 37 अर्बको लगानीको प्रश्न थियो, एउटा अर्थमन्त्री आए यो चाहिँदैन भने अर्को मन्त्री आएपछि यो चाहिन्छ भनिदियो, जसले गर्दाखेरि 37 अर्ब रुपियाँ निजी क्षेत्रले गुमाउन पुगे। त्यो अस्थिरताको उपजहरू हो, जसले गर्दाखेरि यो हामी सरकारमा हुनुपर्छ वा हुनु पर्दैन भन्ने प्रश्न छँदै छैन यहाँ। जोसुकै होस्, यो बन्दै गरेको आज जुन विश्वासको मत माग्नु भएको छ, आजको 30 दिनपछि अर्को प्रधानमन्त्रीले विश्वासको मत माग्नुहुन्छ। तर हामी लेफ्ट साइडमा होस् वा राइट साइडमा होस्, यो देश स्थिर रूपमा होस् र राजनीति र राजनीतिज्ञको स्थिरता भन्दा पनि नीतिगत स्थिरता होस्, त्यो महत्त्वपूर्ण छ।
यो पछिल्लो समय नेताहरूको बोलीमा कुनै टुङ्गो नै देखिएन। प्रत्येक नेताहरूको बोलीमा फरक फरक देखिन्छ। तपाईँकै पार्टी सभापतिले चाहिँ पहिला चुनावको बेलामा चाहिँ 100 दिनमा म यो यो काम गर्छु, मलाई 100 दिन मात्रै सरकारमा जान दिनुहोस् भन्ने कुरा अहिले ट्रोल बनिरहेको छ। यसमा चाहिँ के छ तपाईँको राय?
त्यही मैले अघिको प्रश्नको जवाफ दिँदै गर्दा नीतिगत स्थिरता छैन नि। र अर्को कुरा के छ भने यो संयन्त्रहरू नागरिक, करदाता र मतदाता प्रति लोयल हुनुपर्ने, तर हाम्रो धेरै कर्मचारी संयन्त्रहरू यो कर्मचारी जुन युनियनहरूको कारणले गर्दा दल र दलको नेताहरूप्रति उहाँहरू लोयल भइदिनु भएको छ, जुन कुरा हामीले यो विगत एक सप्ताहमा जीवन्त रूपमा देख्न पायौँ। यो सिंहदरबार एकदमै पूर्ण रूपमा श्मशान घाट जस्तो, मसान घाट जस्तो भयो, किनकि अब बन्ने सम्भावित सरकारको मन्त्रीहरूले त्यहाँ भएका कर्मचारीहरूलाई फोन गरेर खबरदार काम गर्लास्, म आउँदैछु अब भन्ने जुन नियत छ, यो जुन आचरण छ र अभ्यास छ, त्यसको नोक्सान के? त्यहाँ एउटा बस पल्टिरहेछ, हराइराखेको छ, भेटिराखेको छैन, कर्मचारीहरू तदारुक हुनुपर्ने, रातारात काम गर्नुपर्ने, तर ऊ अर्को आउनेवाला सरकारको मन्त्रीको फोनले तर्सेर काम गरिरहेको छैन, अहिले वर्तमान सरकारलाई सहयोग गरिरहेको छैन।
अनि आजको घटना, यो चितवनको घटना जुन घटना छ, यसले पनि केही प्रभाव पारेको छ यहाँ?
भनेपछि यो यसले पनि पारेको छ होइन, पारेको छ। अहिले त यो सबै मन्त्रीहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु पर्ने हुन सक्थ्यो होला नि होइन। गृहमन्त्रीले यहाँ आएर स्पष्टीकरण दिनुभन्दा पनि त्यहाँ टास्क फोर्सलाई काम अराइरहेको हुन सक्नु पर्थ्यो होला नि। तर राजनीतिक बाध्यताहरू त्यो छ। त्यसैले गर्दाखेरि हामीलाई सामाजिक सञ्जालमा कतिजनाले यो प्रश्न पनि राख्नुभयो कि आजको त्यो दिनमा तपाईँहरूले किन यो सदन चलाउँदै हुनुहुन्छ, आज त राष्ट्रिय शोक मनाएर तपाईँहरूले चुपचाप बस्नुपर्ने र काम गर्नुपर्ने होइन र होइन।
हाम्रा नेताहरूको कहाँ त्यस्तो छ त? हाम्रा नेताहरूको
तर हामीले पनि के सोच्यौँ भने हामीले बिहान यो बारेमा छलफल गऱ्यौँ, तर नगरौँ, किनकि अर्को पक्षको राजनीतिक दलले यसले यही बहानामा फेरि आफ्नो कार्यकाल लम्ब्याउन खोज्यो भन्ने अभियोग आउन सक्छ। त्यसैले गर्दा हामी एउटा संविधान संसदीय प्रणाली अनुसार तोकिएको क्यालेन्डर अनुसार आफ्नो कार्यभार हस्तान्तरण गरेर जो इच्छुक हुनुहुन्छ उहाँहरू उत्साहित पनि हुनुहुन्छ, संविधान तहत अभ्यास गरेर आउने तयारीमा पनि हुनुहुन्छ, कानुनले पनि दिएको छ, राजनीतिक समीकरणले पनि दिएको छ भने हामीले हस्तान्तरण गर्नको लागि तयार हुनुपर्छ। र अन्त्यमा एउटा कुरा तपाईँले यहाँ हाम्रो मन्त्रीज्यूले बोल्दै गर्दाखेरि पनि देख्नुभयो होला, आज अब केही घन्टा पश्चात सम्भवतः उहाँ त्यो पोजिसन छोड्नुहुन्छ, तर पनि आजसम्म आफै ड्युटीमा रहेको जस्तो सबैलाई अपडेट गराउँदै हुनुहुन्थ्यो, यो हुँदैछ है भनेर। त्यो जिम्मेवारी रूपमा हामी काम गर्दैछौँ।
नयाँ बन्ने सरकार छ जुन अब केही समयपछि नयाँ सरकार नै आउनै छ, यो नयाँ बन्ने सरकारलाई चाहिँ राजसभाले कसरी हेर्छ?
हेर्नुहोस्, नयाँ बन्ने सरकारलाई पहिले त हामीले आज बोल्दाखेरि हाम्रो तर्फबाट जुन बोल्नुभयो उहाँले पनि भन्नुभयो कि नयाँ सरकार कसरी बन्यो त्यो राजनीतिक स्टेटमेन्ट उहाँले भनिसक्नुभयो, तर शुभकामना छ होइन, 84सम्म उहाँहरूले राम्रो गरिदिनुहोस्, सबै चिज राम्रो होस् भन्ने कामना छ। यो अर्को पक्षको समीकरण हो, त्यसैले काम नगरोस्, फेल होस्, हामी कुरेर बसेका छौँ भन्ने त्यस्तो छैन। उहाँहरूले राम्रो गरून् न, देश त राम्रो हुने हो नि। दल फरक फरक होला, हाम्रो प्रतिस्पर्धा होला, तर देश त सबैको हो नि। त्यसैले गर्दा पहिलो स्टेटमेन्ट उहाँहरूले राम्रो गरून् भन्ने नै कामना छ। तर कतै चुक्नु भयो भने, कतै केही भयो भने हामी प्रतिपक्षमा बस्छौँ भनेर हामीले आज भनिसक्यौँ र त्यो अनुसार नै हामीले राजनीतिक आफ्नो व्यवहारहरू त्यसरी नै गरिराखेको छौँ र त्यही पक्षमा हामीले मत पनि गरिरहेको छौँ। त्यसैले गर्दा हामी कस्तो प्रतिपक्ष रहेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नुभएको छ। त्यो अनुसार हामी आफ्नो होमवर्क गरेर तार्किक छलफल गर्नको लागि, बहस गर्नको लागि प्रतिपक्षमा त हामी रहि नै रहन्छौँ।
अब कति महिनापछि जानुहुन्छ सरकारमा?
यो अहिले नयाँ सरकार बनेको छ नि भाइ, यसलाई चाहिँ भर्खर प्रधानमन्त्रीले पनि के भन्नुभयो भने यो बनेको होइन, यसलाई बनाइएको यहाँको बुझाइमा कसले बनाएको, यहाँको धारणा के छ?
होइन, त्यसमा मेरो धारणा केही छैन।
त्योसँगै अर्को यो अहिले भर्खर यहाँ संसदभित्र संविधान पुनर्लेखनका कुराहरू पनि आयो। संविधान पुनर्लेखन गर्नुपर्ने कुराहरू के के छ तपाईँको के छ?
पहिलो प्रश्नको जवाफ जुन सरकार अरूले बनाएको भन्ने कुरा म त्यति हल्का राजनीतिक टिप्पणी गर्न चाहदिनँ, होइन।
प्रधानमन्त्रीज्यूले बोल्नुभयो
प्रधानमन्त्रीज्यूले बोल्नुभयो, त्यो उहाँको आफ्नो केही बुझाइ होला, इन्फर्मेसनको एक्सेस मभन्दा धेरै उहाँसँग छ, त्यसैले उहाँले कुनै आधारमा बोल्नुभएको होला। तर दक्षिणले बनाइदियो र उत्तरले बनाइदियो भनेर हल्का राजनीतिक टिप्पणी गरेर हाम्रो आफ्नो सार्वभौम सदनको अस्तित्वलाई म कमजोर बनाउन चाहदिनँ। हामी आफैले बनाउने हो, अर्को दाइले बनाउनुहुन्छ कि अर्को बाहरले बनाउनुहुन्छ भन्ने फरक कुरा हो, तर हामीले नै बनाउने हो। एउटा कुरा त्यो। अर्को कुरा यसमा तपाईँको दोस्रो प्रश्न,
संविधान पुनर्लेखन
संविधान पुनर्लेखन चाहिँ मैले अस्ति बोल्ने क्रममा पनि बोलेको थिएँ कि कोही पाको नेताहरूले मध्यरातमा गरेको हस्ताक्षरले संविधान लेखन पुनर्लेखन हुँदैन। यो एकदमै मेहनत गरेर धेरै ठुलो आन्दोलन र युद्धहरूले लेखिएको हो। पुनर्लेखन होइन, त्यसमा संशोधनको कुरा गर्नुभएको हो। पुनर्लेखन र संशोधन धेरै फरक हो, होइन। संशोधन केही हामीले पनि लेखेको छौँ। हाम्रो बाचापत्रमा आजभन्दा 20 महिना पहिला लेखिएको चुनावी बाचापत्रमा पनि हामीले अहिलेको केही संशोधनको बुँदाहरू राखेको छौँ। जस्तै उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै हुनुपर्छ, पालिकाको सङ्ख्याहरू धेरै भयो, खर्च कटौती गर्नुपर्छ, प्रदेश जुन हिसाबले चलिराखेको छ यसरी नै उत्पादनशील हुँदैन, यसलाई अरू इफेक्टिभ बनाउनुपर्छ। यो कुरा त हामीले पनि भनेको छौँ, जुनमा सैद्धान्तिक रूपमा हामी पनि सहमत नै छौँ। तर त्यसको प्रक्रिया कस्तो हुन्छ? डेमोक्रेसीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कन्सल्टेसन हो। सबैसँग तपाईँले समझदारी, सबैसँग तपाईँले छलफल गर्नुभएको छ कि छैन? अहिले आएर संविधानको कतिवटा औँलाहरू उठ्दैछ, संविधानप्रति कतिवटा असन्तुष्टि छ, त्यसको एउटा कारण त्यो पनि हो कि त्यो बेलामा लेख्दै गर्दाखेरि गर्नुपर्ने कन्सल्टेसन इनफ थिएन, होइन। तपाईँले व्यवस्था नयाँ ल्याउँदै हुनुहुन्छ, गणतन्त्र ल्याउँदै हुनुहुन्छ, तर गणतन्त्रले कस्तो अभ्यास गर्छ भन्ने कुरा इनफ इन्फर्मेसन र ओरिएन्टेसन गरेनन् त्यो बेलामा, यसरी अभ्यास हुन्छ है भनेर। त्यसैले त्यो सबै गरेर प्रक्रियागत रूपमा यहाँ भएका केही प्रतिनिधि मात्र संविधानका हिस्सेदार होइनन्, सबै मतदाता र करदाता हुन्। त्यसैले सबैको अस्तित्वलाई स्वीकारेर पर्याप्त छलफल गरेर त्यो संशोधन होस् भन्ने हाम्रो आधार हो।
पुनर्लेखन होइन, संशोधन मात्र।
हजुर,
हजुर, अन्त्यमा एउटा तपाईँ जसरी मन्त्रालयमा जानुभयो, सरकारमा जानुभयो, जे लक्ष्य लिएर जानुभएको थियो त्यो पुरा भयो कि भएन, के के कामहरू बाँकी छन् अलिकति बताइदिनु।
यसलाई दुईवटा पक्षले हेर्नु पर्छ जस्तो लाग्छ। अघि सभापति रवि लामिछानेले पनि भन्नुभयो कि हाम्रो आफ्नो दक्षता, हाम्रो आफ्नो लक्ष्य जति छ त्यो अनुसार हामीले गर्न सकेनौँ, हामी आफैमा चाहिँ सन्तुष्ट छैनौँ। हामीले जति गर्न सक्छौँ, जति गर्न सक्थ्यौँ त्यो हामीले गर्न सकेनौँ। तर अर्को कुरा, अर्को साइडबाट हेर्ने हो भने अरू कुनै विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ थिएनन् हाम्रा मन्त्री। त्यहाँ पुग्दै गर्दा उनीहरूभन्दा एउटा पर्फर्मेन्सको हिसाबले अब्बल थिएनै, तर अर्को कुरा बदमासी कसैले गरेनन्। तपाईँहरू नत्र अहिले र्याकर्याक्ती पार्नुहुन्थ्यो होला, यो फाइल के गरिस्, यो के गरिस् भनेर। तर अर्को दुखेसो कतिवटा राम्रो कामको चर्चा चाहिँ त्यति भइदिएन। जस्तै हिजो मात्र के भएको छ भने इपिएस अन्तर्गत कोरिया जाने सबैजनालाई पठाउने एउटा मात्र ट्राभल एजेन्सीले यति दिन रजाइ गरिरहेको रहेछ, लगभग 8 वर्ष। त्यसमा मन्त्रीले कति डलर पाउने, सचिवले कति डलर पाउने, एउटाले मात्र गरिराखेको थियो भने केही न केही त बदमासी थियो होला नि। हिजो त्यसलाई खुला बोलपत्र आह्वान गरिएको छ। अब ओपन कम्पिटिसनमा जसले अहिले $1000 त्यसको लागि टिकट थियो तोकिएको, तर हामीले कम्पिटेटिभ प्राइसमा $600 पाउने रहेछौँ त्यो।
भनेपछि कति भ्रष्टाचार भइरहेको थियो र कति नेपाली त्यहाँ जाँदै गर्दाखेरि हरेकले कम्तीमा 45,000 रुपियाँ धेरै तिरेर गयो। यो हिजो त संशोधन भयो, कतै पनि चर्चा गरिएन। भनेपछि कतै त्यो बायसनेस चाहिँ भयो, हामीले त्यति चर्चा पाएनौँ। त्यो कुराहरू फेरि रिपिट गर्दै गर्दाखेरि एउटा बदमासी गरिदिएनन्, त्यो राम्रो गरिदिए, नत्र कति मन्त्रालयहरूमा कति के के भएको हामीले सुन्ने गरेका छौँ। दोस्रो कुरा, हामी आफै चाहिँ सन्तुष्ट छैनौँ, किनकि हामीलाई थाहा छ हामी कति गर्न सक्छौँ, तर अरू विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ रहेन। धन्यवाद।
अब यो जुन नयाँ सरकार बनिरहेको छ यसैमा भोलि एजेन्डा मिल्यो भने यसैलाई समर्थन गर्ने सम्भावना कतिको हुन्छ रासोपा?
अहिलेको लागि छैन, अहिलेको लागि छैन, तर फेरि राजनीतिमा सबै सम्भावनाहरू जीवित नै रहन्छ, तर अहिलेको लागि हामी प्रतिपक्षमै अभ्यास गर्न चाहन्छौँ।
एउटा अन्तिममा चाहिँ अहिले यो धारा 2 र 3 मा विवाद छ, तपाईँको धारणा के हो यसमा, कुनमा जानुपर्छ भन्ने?
होइन, अब सम्भावित प्रधानमन्त्रीकै कुरा मानिदिने हो भने त फागुन 15 गते उहाँले 3मा जानुपर्छ भन्नुभएको थियो। म उहाँलाई एकदम सम्मान गर्छु र उहाँको कुरा मान्छु, 3मै जान्छ होला।